जनताहरू भोकभोकै बस्ने, आफूहरू प्राइभेट कार चढ्ने, उस गर्ने, यस्तो त कति दिन हुन्छ?
मेरो स्कुल कहिले खुल्छ?
नेपाल सरकारको मिसन कोरोना टेस्टमा कमिसन।
जनता मार्न पाइँदैन सरकार।
Early detection saves lives.
अरूले पकाइदिएको छ भात त होइन, थालमा राखिसकेको छ नि त भात, अब हामी खाइदिउँ न। उहाँलाई जेल जान थियो क्या, किनभने हाम्रो नेपालमा के छ भने जेलमा जो जान्छ नि त्यसको राजनीतिक करियर सुरु हुन्छ क्या। यो पहिल्यैबाट चलेर आएको, तर यो रङ हो, गलत हो, बुझ्नु साह्रै गलत छ यो।
स्वतन्त्र युवा को अब?
यस्तो
कसलाई बोलाएर आन्दोलन गर्ने हामीले? को आउँछ युवा अब? सब राजनीतिक पार्टीका कार्यकर्ता को आउँछ स्वतन्त्र युवा? कसरी गर्ने हामीले? भने आउनु, स्वतन्त्र हुनुहुँदैन भने नआउनु। कार्यकर्ता चाहिएको छैन, कार्यकर्ताको भेला होइन यो, स्वतन्त्र युवाको भेला हो।
नमस्ते, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हामीलाई। हामी यतिखेर पोखरा स्थित शहीद चोकमा रहेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले यतिखेर आज को दिनमा चाहिँ नेपाल सरकारलाई झकझकाउनको लागि चाहिँ एउटा प्रोटेस्ट भइरहेको छ, जुन एकदम शान्तिपूर्ण भइरहेको छ। हामी यहाँ रहनुभएका जो प्रोटेस्टमा सहभागी हुनुहुन्छ, हामीले देखिरहेका छौँ कि धेरैभन्दा धेरै अहिलेका युवा जमातलाई चाहिँ हामीले यतिखेर देखिरहेका छौँ। आज यहाँ सहभागी हुनुभएका युथसँग मिलेर केही कुराकानी गरौँ। हामीसँग यतिखेर एकजना युवा हुनुहुन्छ जो हातमा सेनिटाइज the government भनेर लेखेको एउटा प्ले कार्ड लिएर बसिराख्नु भएको छ। उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम?
मेरो सुभाषिस भट्टराई।
कहाँदेखि आउनुभयो? यो यतिखेर यो जुन प्रोटेस्ट भइरहेको छ, कहाँदेखि आउनुभएको?
म यहीँ बिरौटा नजिकै छ, एक किलोमिटर टाढा यहाँबाट।
हजुर, के गर्नुहुन्छ तपाईँ?
म पढ्छु, फरेस्ट्री पढ्छु म हेटौँडामा।
हजुर।
हजुर, अनि फरेस्ट्री स्टुडेन्ट।
यतिखेर विश्वव्यापी रूपमा एउटा महामारीले चाहिँ अनौठो रूप लिइरहेको छ, जुन कोरोना भनेर चिनिराखेका छौँ हामीले, होइन? अरू देशका जनताहरू चाहिँ यसरी गभर्मेन्टलाई झकझकाउनलाई, यो त नेपालमा मात्र भएको त होइन, विश्वभरि रूपमा भइरहेको छ, तर नेपाल गभर्मेन्टलाई चाहिँ झकझकाउने अवस्था सृजना भएर यतिखेर सबै युवाहरू हामी सडकमा उत्रिरहेका छौँ र यो यसरी प्ले कार्डहरू लिएर चाहिँ सरकारलाई चाहिँ सचेत गराउन खोजिरहेका छौँ। तपाईँ यतिखेर यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ सबै कुराले सक्षम र दुई तिहाई बहुमत सहितको सरकार छ। सरकारले चाहिँ जनता मार्न छोडेर जनता बचाउनुतर्फ र जनतालाई चाहिँ भोकले मार्न भन्दा जनतालाई केही सुविधाहरू दिएर बचाउनुतर्फ लाग्नुपर्छ। कर तिराएर उनीहरूले खाना नदिएर अझै लकडाउन बिना अर्थको कुनै यो अर्थहीन लकडाउन गरेर चाहिँ यो 80औँ दिनसम्म चाहिँ यसरी राखिरहने सरकारले मिल्दैन। हस्, धन्यवाद।
मेरो स्कुल कहिले खुल्छ?
नेपाल सरकारको मिसन कोरोना टेस्टमा कमिसन।
जनता मार्न पाइँदैन सरकार।
Early detection saves lives.
हातमा एउटा प्ले कार्ड लिएर बसिराख्नु भएको छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम?
सुस्मिता गुरुङ।
तपाईँले यहाँ जे लेखिराख्नु भएको छ एकचोटि पढेर सुनाइदिनुहुन्छ?
अवश्य। लकडाउनले अझै कति नकडाउन हुने, यो चाहिँ अब it's been already 70 over भइसक्यो डेज होइन। सो अब हामी चाहिँ कति लकडाउनमा मात्र बस्ने, अब लकडाउन मात्रै नभएर डिफ्रेन्ट अब मेजर्सहरू पनि लिएर आउनु पऱ्यो, क्वालिटी मेजर्सहरू, जसले चाहिँ हामी पोखरा मात्रै नभएर अरू कन्ट्रीको अब अरू ठाउँहरूलाई पनि मध्यनजर गरेर चाहिँ लकडाउनलाई चाहिँ एउटा सहज ढङ्गबाट खुलाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। अनि अर्को भनेको चाहिँ डन विथ इन्कम्पिटेन्स। यो भनेको चाहिँ it's already के अरे वर्डले नै भन्छ, डन विथ इन्कम्पिटेन्स भनेको चाहिँ सरकारले चाहिँ अब हामीलाई चाहिँ यत्रो दिन लकडाउनमा पनि केही राम्रो मेजर्सहरू चाहिँ लिएर आउनु भएन, त्यसैले चाहिँ उहाँहरू चाहिँ इन्कम्पिटेन्सकै रूपमा परिणत हुनुभयो, त्यसैले we are done with incompetence. अनि अर्को भनेको चाहिँ 100% PCR। 100% PCR भनेको चाहिँ तपाईँको हामीलाई चाहिँ 100% PCR चाहियो, जुन चाहिँ हामीलाई एकदमै जरुरी छ। PCR बिना चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको मेजर्सहरू चाहिँ जति पनि छ सबै खेला गइरहेको छ। एन्ड लास्ट भनेको चाहिँ सेफ क्वारेन्टिन। सेफ क्वारेन्टिन भनेको चाहिँ अब हामीले चाहिँ पोखरामा राम्रो होला अरे होइन, तर अरू अझै दुर्गम क्षेत्रहरू छ जहाँ चाहिँ क्वारेन्टिनमा बस्दा बस्दै पनि मान्छेहरूले सुविधा पाइरहेको छैन, त्यस्तो ठाउँहरूमा पनि चाहिँ राम्रो क्वारेन्टिनको व्यवस्था गरिदिनु पऱ्यो। हाम्रो चाहिँ अहिलेको यो आजको पिस प्रोटेस्ट भनेको चाहिँ यही तिनवटा मेजर्सलाई चाहिँ फोकस गरेको हो। Thank you.
So अब तपाईँहरू हाम्रो जुन भोइस छ होइन, एउटा भोइस चाहिँ प्ले कार्डमा राखेर चाहिँ हामीले एउटा सरकारलाई चाहिँ सुझाव दिने गरिरहेका छौँ। Do you think यो प्रोटेस्टले अथवा यो पिसफुल प्रोटेस्टले चाहिँ अहिलेसम्म सुतिरहेको सरकार जाग्छ जस्तो लाग्छ?
यस्तो अब हामीले चाहिँ अब जाग्छौँ भनेर ग्यारेन्टी लिन त सक्दैनौँ, तर what we can do is try our best, जुन चाहिँ हाम्रो युथहरूले अहिले इनिसिएट गरेका छौँ, जुन चाहिँ सरकारको सामु उहाँहरूले केही इनिसिएट नलिए पनि सरकारको सामु चाहिँ हाम्रो एउटा आवाज चाहिँ जानेछ भनेर चाहिँ हाम्रो पुरा विश्वास छ।
Thank you so much.
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम सूर्यबहादुर गुरुङ।
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म मिरुवा 2 पोखराबाट।
मिरुवाबाट यतिखेर यो शहीद चोक राष्ट्र ब्याङ्क चोकमा भइरहेको यो शान्तिपूर्ण यो जुन सरकारलाई एउटा दबाब दिने एउटा कार्यक्रम भइरहेको छ, त्यसमा चाहिँ सहभागी हुन आउनुभएको छ।
हजुर,
अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा कोरोना फैलिरहेको छ र हामी पोखरेलीले पनि यो कोरोनाबाट चाहिँ जे होस् हामी बच्न सकेनौँ होइन। हाम्रो कास्कीमा भएका र गण्डकी प्रदेशमा भएका व्यक्तिहरूलाई पनि सङ्क्रमणको देखिरहेको छ, सङ्क्रमण भएको। र अरू देशमा हेर्ने हो भने कुनै पनि देशमा कुनै पनि जनताले सरकारलाई चाहिँ झकझगाउनु पर्ने स्थिति आएको छैन। तर नेपाल यस्तो देश जहाँ चाहिँ नेपाल सरकारलाई नै जनताले सिकाउनु पर्ने बेला आएको छ। तपाईँ एउटा देशको नागरिक भएर र एउटा सचेत नागरिकको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
हामी आज यो भेलामा यहाँ किन आइरहेछौँ भने सरकारलाई एउटा जनताद्वारा पनि एउटा चेतनशील जगाउनु पर्ने स्थिति आइलाग्यो। कारण सरकारमाथि हाम्रो यो अहिले संसारमा फैलिरहेको कोरोना भाइरसको स्थितिमा यो हाम्रो नेपालमा कतिपय सहयोगीहरू पनि आइरहेको छ। त्यो आएको सहयोगको पैसाहरू कहाँ गयो, कहाँ गइरहेछ, यो दुखित पीडित जनताले किन पाइरहेको छैन? यो विषयलाई मध्यनजर राखेर सरकार एउटा भ्रष्टको रूपमा चलिरहेछ जस्तो हामीलाई लागिरहेछ। त्यस कारणले यो भ्रष्ट नहोस् र भएको जो संसारबाट जो विदेशबाट हामीलाई सहयोग पनि आइरहेको छ, त्यो सहयोगी रकमहरू पीडित जनतामाथि लगानी होस् त्यो पैसा भन्नको हेतुले हामीले आज यो रेलीको प्रोग्राम गरिरहेको छु।
धन्यवाद।
अब त अति भयो सरकार, हिसाब खोइ सरकार। अब त अति भयो सरकार, हिसाब खोइ। मनमानी कहिलेसम्म सरकारको? हिसाब चाहियो सरकार, हिसाब।
लकडाउनले मात्र भएन हजुर, PCR test गर्नु पर्यो हाम्रो जनताहरू सबैजनालाई।
भोक भोकै बस्ने, आफूहरू प्राइभेट कार चढ्ने, उस गर्ने, यस्तो त कति दिन हुन्छ? जनताहरूलाई नि हेर्नु पर्यो नि, देश हेर्नु पर्यो, भविष्य बनाउनु पर्यो।
नमस्ते, म दिवस गुरुङ। म चाहिँ अहिले फरेस्ट्री ब्याचलर कम्प्लिट गरेँ र अहिले चाहिँ म एज अ ट्राभलर गर्दैछु। मेन गरी आजको जुन यो शान्तिपूर्ण आन्दोलन भइरहेको थियो सुरुमा चाहिँ विशेष गरी चाहिँ हाम्रो यो सरकारको अनियमित र जुन PCR 100% गर्नुपर्छ भन्ने जुन हाम्रो यो मूल म्यासेजहरू थियो त्यो चाहिँ हामीले गरिरहेको थियौँ। तर यो अहिले पछि चाहिँ जुन एउटा अशान्तिपूर्ण रूपमा चाहिँ एउटा यो भइरहेको छ, यो चाहिँ सरकारले चाहिँ हाम्रो यो 100% PCR गर्नु र सँगसँगै जुन क्वारेन्टिनलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। र यस्तै हामी सबै चौतर्फी रूपमा चाहिँ दबाब दिन सक्यो भने पक्कै पनि सरकारलाई चाहिँ केही हदसम्म चाहिँ दबाब हुन्छ र हामीले केही पक्कै पनि परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यस्ता हाम्रो प्रयासहरू चाहिँ हामी निरन्तरता गरिराख्नुपर्छ र हामी जस्तो युवाहरू चाहिँ लागिराख्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म स्मृति बराल, एक युवा अभियन्ता। हामीले यो 2 दिन अगाडिबाट एउटा सानो प्लानिङ जस्तो गरेर पोखरा भ्यालीको सबै न्युट्रल मास, कुनै पनि राजनीतिक दलमा सम्बन्धित नहुनुभएको युवाहरूलाई लिएर एउटा सानो मौन प्रोटेस्ट गर्ने भनेर हामीले सुरु गरेका थियौँ। सुरुमा सुरु गर्ने बेलामा 20 देखि 30 जनाको सङ्ख्यामा हामीसँग सपोर्टर हुनुहुन्थ्यो भने 2 दिनको लामो सोसियल मिडियामा एउटा राम्रो पब्लिसिटी भए पछाडि चाहिँ हामीसँग अझै धेरैभन्दा धेरै युवाहरू चाहिँ जोड्दै जानुभयो। त्यसमा हामीले कुनै पनि राजनीतिक पार्टीको व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रूपमा जोड्न चाहिँ चाहेका थिएनौँ, तर सबैजना युवा भएको र अब सबैजनाले आफ्नो एउटा माग चाहिँ राख्न पाउनु पर्नेछ भन्ने कुरा आए पछाडि ठिकै छ, नारा नलगाउँ, जुलुस नबनाऊ होइन, तर एउटा मौन बसेर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर एउटा पोस्टर लिएर चाहिँ आफ्नो म्यासेज चाहिँ सरकारतिर चाहिँ दिने उद्देश्यले चाहिँ हामीले एउटा प्रोटेस्ट गऱ्यौँ आज होइन। जुन हामीले टाइम चाहिँ 11 बजेदेखि 12 बजीसम्मको राखेका थियौँ। 11देखि 12 बजीसम्म चाहिँ हामीले जसरी सोच्यौँ त्यसरी नै शान्तिपूर्ण ढङ्गमा चाहिँ यो कार्यक्रम सम्पन्न भएको थियो। जब घडीमा ठ्याक्क 12 बज्यो, हाम्रो कार्यक्रमको सम्पन्नता भए पछाडि चाहिँ सायद केही राजनीतिक दलको नेताहरू चाहिँ अलिकति उग्र बानी देखाएर सायद सत्ताको अपोजिटमा हुनुहुन्छ उहाँहरू, म नाम नै भन्न चाहन्छु नेवी सङ्घ है, उहाँहरूलाई चाहिँ हामीले राम्रोसँग आएर दाईहरू होइन भाइहरू हामीसँग आएर हामीले एउटा केही आवाज उठाउँदैछौँ, हामी सबै न्युट्रल छौँ होइन, हामीलाई चाहिँ तपाईँहरूको पनि एउटा राम्रो सपोर्टको जरुरत छ होइन। यो बेलामा राजनीतिक पार्टी नभनौँ होइन, हाम्रो पर्सनल कुराहरू नलिएर आऊ, तर एउटा कोरोना भाइरसको जुन अहिले बिबिकी छ यसमा चाहिँ सरकारतर्फको रेस्पोन्स चाहिँ राम्रो भएन भनेर हामीले चाहिँ त्यो मागलाई चाहिँ अगाडि बढाउनको लागि हामीले एउटा विनम्र अनुरोध गरेर हात जोडेर मैले व्यक्तिगत आफैले हात जोडेर सबैजनालाई भनेको थिएँ। तर हाम्रो यो लाइनभन्दा यतापट्टि सबै नेवी सङ्घको हुनुहुन्थ्यो, योभन्दा उता हुनुहुन्थेन है, हुनुहुन्थेन। हामी पुरै चेक गरिरहेको थियौँ। योभन्दा यतापट्टि नेवी सङ्घको साथीहरूले ल ल ल केटा हो, यही हो चान्स, अरूले पकाइदिएको छ भात त होइन, थालमा राखिसकेको छ नि त भात, अब हामी खाइदिउँ न होइन भन्ने हिसाबले उहाँहरू चाहिँ उग्र पारामा यहाँबाट जङ्गिँदै स्टार्ट गर्नुभयो। हाम्रो एजेन्डाभन्दा बाहिर र हाम्रो टिमले हुँदैन हुँदैन भन्दा भन्दै उहाँहरू उग्र पारा देखाएर सायद उहाँलाई जेल जान थियो क्या। किनभने हाम्रो नेपालमा के छ भने जेलमा जो जान्छ नि त्यसको राजनीतिक करियर सुरु हुन्छ क्या। यो पहिल्यैबाट चलेर आएको, तर यो रङ हो, गलत हो, बुझ्नु साह्रै गलत छ यो। म यहीँ भन्न चाहन्छु, जेलमा जान पाइन्छ, यहीँ हो, अहिले नै हो हामी बोल्ने भनेर चाहिँ मैले आफ्नै कानले सुनेको छु। उहाँहरू जानुभयो, दाईहरू प्लिज प्लिज बहिनीले सुरु गरेको हो यो होइन, यस्तो नगरिदिनुहोस् भनेको थिएँ मैले। उहाँहरूले तकोस् भनेर छोड्नुभयो। यो तपाईँहरू बुझ्नुहोस् होइन, सरकारमा एउटा सत्ता छ, त्यो सत्ता निस्केला भोलि कुनै दिन। यो नेवी सङ्घको जुन लाइक नेवी सङ्घ त एउटा भातृ सङ्गठन हो नि त होइन, काङ्ग्रेसको भातृ सङ्गठन, काङ्ग्रेस गयो भने के हुन्छ होला माथि, बुझ्नुहोस्। यस्तो छ युवाहरूको, डिसिप्लिनमा बस्नुहोस् भनेर 3 दिन अगाडिबाट एजेन्डा अगाडि राखेको छु, व्यक्तिगत सबैले कल गरेर भनिरहेको छु, उहाँहरूले भनेको सुन्नु हुँदैन। ल एउटा कुरा भन्छ है, एउटा युवा अभियन्ताले भनेको सुन्नु न भने भोलि जनताहरूको सुन्नुहुन्छ उहाँहरूले। त्यसो भए सत्तालेमा भएकोहरूले त अहिले कोभिडको रेस्पोन्स राम्रो दिनु भएन, दिनु भएन, उहाँहरूले गर्नुहुन्छ, गर्नु हुँदैन। यति बुझिदिनुहोस् मिडियाको साथीहरूलाई, न्युजलाई होइन मिसलिड नगरिदिनुहोस्। यो स्वतन्त्र युवाहरूले गरेको हो र यसमा कुनै पनि अर्को राजनीतिक पार्टीले यदि बेनिफिट लिन खोज्छ भने र यदि मिडियाले पनि मिसलिड गर्छ भने अर्गनाइजरको टिमबाट एकदम ठुलो एक्सन लिनेछ। र यति कुरा बुझ्नुहोस् नेवी सङ्घको साथीहरू, यसरी राजनीति हुँदैन, यसरी अगाडि बढ्नुहुन्न, तपाईँहरूको विरोधमा पनि उठ्नेछौँ हामी एक दिन होइन। आज दाईहरू भनेर हात जोडेर भनेको थिएँ मैले, केही मागेको थिइनँ मैले त्यहाँ उभिएर दाईहरू भनिरहेको थिएँ। योभन्दा बढी के गर्ने हामीले, योभन्दा बढी के गर्ने?
स्वतन्त्र युवा को हुन्छ आखिर? स्वतन्त्र युवा को? अब पोखरामा कसलाई बोलाएर आन्दोलन गर्ने हामीले?
यस्तो
को आउँछ युवा? अब सब राजनीतिक पार्टीका कार्यकर्ता, को आउँछ स्वतन्त्र युवा? कसरी गर्ने हामीले? मौन गरेर गर्छु भनेर यत्रो गरेर सबैलाई जुटाएको बेलामा आज आएर फेरि राजनीतिक सङ्गठनका युवाहरू कार्यकर्ता आउने, देश कसरी अगाडि बढ्छ? कार्यकर्ताले अगाडि बढाउँछन्। हामीले पिसफुल साथ गर्ने, सामाजिक दूरी कायम गरेर गर्ने भनेर 11 बजीदेखि 12 बजीसम्म भएर 12 बजीबाट साथीहरू फेरि उग्राउने, सबैजना मिलेर फेरि जाने। कोभिड-19को डर छैन कसैलाई? हामी सरकारको नियम पालन गरेर अधिकारमा टेकेर हामीले आफ्नो काम गरिरहेका थियौँ। त्यतिखेर विभिन्न सङ्गठनका साथीहरूले आएर गरेको जुन क्रियाकलाप, जुन उग्र क्रियाकलाप छ, हामीले स्वतन्त्र युवाको खाँचो देखेका छौँ।
यो देशमा स्वतन्त्र विद्यार्थीहरूको खाँचो छ, स्वतन्त्र जनताहरूको खाँचो छ। राजनीति गर्नेहरूले जता पनि बेनिफिट खोजिरहेको छन्। एउटाले सुरु गरिदिन्छ, मास बनाउँछ पोखराको, अर्को राजनीतिक पार्टीको आउँछ, ल यही हो चान्स केटा हो, बोल्थ्यौँ, यही हो चान्स केटा हो, गइदिउँ जेल, जेल गइदिएपछि त राजनीति अगाडि बढ्छ। र यति कुरा बुझ्नुहोस्, आज जो जेल गएको छ हाम्रो सम्बन्धमा छैनन् उनीहरू, हामीले चिन्दैनौँ। हाम्रो एजेन्डाभन्दा बाहिरमा जो गएर आज जेलमा जानुभयो नि, म चिन्दिनँ। म स्मृति बयाल युवा अभियन्ता जसले सुरु गरेको थियो प्रोटेस्ट, पर्मिसन लिएर होइन, पर्मिसन लिएर गरेको हो। यो आवाज आज हामीले न्युट्रल मासको लागि हो, न्युट्रल मास कुनै पनि पार्टीको कार्यकर्तालाई होइन। त्यसो भए त्यसरी अब सबैहरूले बुझ्नुपर्ने छ होइन, सबैजनाले सुन्नु होला।
यो देश राजनीति गर्नेहरूले चलाउन सक्दैन। अब हामीलाई नयाँ युवाहरू चाहिन्छ जो न्युट्रल छ। हामीहरू यो प्रोटेस्ट अझै कन्टिन्यू हुन्छ, यो प्रोटेस्ट अझै कन्टिन्यू हुन्छ, तर अझै न्युट्रली हुन्छ।
स्वतन्त्र देशप्रेमी युवा चाहिएको छ।
हेरौँ कहिलेसम्म अर्काले पकाएको भात खान आउँछन् यो नेवी सङ्घ अथवा अरू कुनै पार्टीको कार्यकर्ताहरू।
यदि भोलिबाट आउँदै हुनुहुन्छ भने स्वतन्त्र हुनुहुन्छ भने आउनुहोस्, स्वतन्त्र हुनुहुँदैन भने नआउनुहोस्। कार्यकर्ता चाहिएको छैन, कार्यकर्ताको भेला होइन यो, स्वतन्त्र युवाको भेला हो। स्वतन्त्र भने आउनुहोस्, एजेन्डा बुझेर आउनुहोस्, नाना थरी नाच्न नआउनुहोस्, यहाँ पुलिससँग खेल्न नआउनुहोस्, प्रशासनसँग खेलेको होइन, हाम्रो मुद्दा बोलेको हामीले।
एजेन्डा।
स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र युवा हो भने यहाँ आउनुहोस्, यहाँ टेक्नुहोस्, नत्र घर बस्नुहोस्। कोभिड-19को सामाजिक दूरी कायम गरेर हामीले गरेको यो प्रदर्शनमा हामीले डिस्टर्ब नगर्नुहोस्। बिन्ती छ, हात जोड्छौँ हामी कार्यकर्ताज्यू, यो नगर्नुहोस्, हामी स्वतन्त्र युवा हौ, हात जोडिरहेका छौँ, बिन्ती छ। धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रम लगभग समाप्त भइसकेको छ र यतिन्जेलसम्म क्यामेरामा साथ दिने सुजन आचार्यलाई पनि thank you so much भन्न चाहन्छु। हाम्रो यदि यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। हामी आगामी दिनमा यस्तै यस्तै तपाईँहरूलाई आवश्यक परेका भिडियोहरू लिएर आउने बाचाका साथ म रेनु पनि बिदा हुन चाहन्छु। नमस्कार।